वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। नेपालको धितोपत्र बजार पछिल्लो समय अलिकति गतिरोधको अवस्थामा जस्तो देखिन्छ। अझ भदौमा भएको जेनजी आन्दोलनपछि त यसको अवस्था झन बिग्रिएको जस्तो देखिन्छ। राष्ट्र ब्याङ्कले लिएका नीतिहरूले बजार सप्रिनु पर्ने हो, बढ्नु पर्ने हो, तर त्यो अवस्था पनि त्यति देखिँदैन। सकारात्मक परिवर्तनहरू भएका छन्। धितो कर्जाको सीमा लगायतका विषयहरूमा राम्रा काम भइरहेका छन्, तर पनि किन बजार बढ्न सकिरहेको छैन? एउटा पाटो यो भयो। अर्को पाटो 71 लाखभन्दा धेरै डिम्याट खाताहरू खुलिसकेका छन्। यसले गर्दा डिजिटल पहुँच जति धेरै बढ्दै गइरहेको छ, लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ भनेर पनि भन्न सकिन्छ। यो समग्र विषयमा आज हामी कुराकानी गर्ने प्रयास गर्छौँ। नेपालको धितोपत्र बजारको वर्तमान अवस्था कस्तो छ, लगानीकर्ताहरू के सोचिरहेका छन्, अनि सँगै आन्दोलन अथवा राजनैतिक रूपमा अस्थिरता भइरहने देशका लगानीकर्ताहरूको मनोविज्ञान कस्तो हुन्छ, यो समाधान गर्ने उपायहरू के हुन्, धितोपत्र बजारलाई व्यवस्थित र विकसित बनाउनका लागि के के गर्न सक्छ नियामक निकायले सँगै लगानीकर्ताहरूले, आज हामी यो विषयमा कुराकानी गर्छौँ। यसका लागि हामीले स्टुडियोमा बोलाएका छौँ शेयर बजारका जानकार सँगै लगानीकर्ता देव गुरागाईलाई। सर नमस्कार।
नमस्कार।
मैले थोरै पृष्ठभूमिमा पनि भने केही सकारात्मक कुराहरू पनि भएका छन्, केही नकारात्मक कुराहरू पनि भएका छन्। पछिल्लो समय देशको अवस्था हेर्दा पनि वर्तमान अवस्था कस्तो लाग्छ तपाईँलाई? त्यहाँबाट सुरु गरेँ शेयर बजारको।
यहाँले अलिक भर्खरै भन्नुभयो जुन भदौमा भएको आन्दोलन है, आन्दोलन अगाडिको शेयर बजार र आन्दोलन पछाडिको शेयर बजारलाई दुई पाटोमा रहेर विश्लेषण गर्नुपर्ने हुन्छ। आन्दोलनभन्दा अगाडि शेयर बजार मलाई लाग्छ साउनतिर हामी करिब करिब 3000को बिन्दुमा पुगिसकेका थियौँ है। त्यो 3000को बिन्दु भनेको चाहिँ हामी तल बजार 2000 करिबबाट उठ्दै उठ्दै 2200बाट उठेर 3000सम्ममा पुगेका थियौँ है। त्यसपछिको जुन राजनीतिक घटनाक्रम भयो एउटा, त्यसले गर्दाखेरि अलिकति लगानीकर्ताको मनोविज्ञानमा चाहिँ भय प्रदान भयो, यानि कि फियर, हामी यसलाई फियर भन्ने गर्छौँ है। फियर र ग्रिड भन्ने हुन्छ यो स्टक मार्केटमा। फियर अलिकति बढेको कारणले गर्दाखेरि जुन गति, जुन अप ट्रेन्डमा बजार जान्छ भन्ने एउटा अनुमान गरिएको थियो, त्यो हुन सकेको छैन अहिले होइन। यद्यपि अहिलेको करेन्ट सिनारीमा यसलाई चाहिँ कसरी हामी हेर्छौँ त भन्दाखेरि बजारमा भइरहेको कारोबारको सङ्ख्या, भल्युम है, र लगानीकर्ताले के सोचिरहेका छन् र कसरी ट्रेडिङ बिहेभियर उनीहरूको भइरहेको छ भन्ने कुरालाई हेर्दाखेरि अहिले पर्खर हेरेको अवस्थामा शेयर बजार छ भन्ने कुरा बुझिन्छ।
लगानीकर्ताहरूका केही मागहरू थिए, त्यो मागहरू धेरै हदसम्म सम्बोधन भएको जस्तो देखिन्छ। समाचारहरूमा पनि बैङ्कमा पैसा टन्नै छ भनिन्छ, धितो कर्जाको सीमा पनि हटाइएको छ, ब्याजदर पनि सस्तो छ, र पनि यी कुराले त अब बजार माथि पुगिहाल्छ भन्ने एक खालको सोच थियो, तर त्यो अवस्था देखिएन, किन होला?
हो, हटाइयो। हो, सबैभन्दा ठुलो कुरो चाहिँ के हुन्छ त भन्दा राजनीति नै हो। सबै नीतिहरूलाई डोर्याउने राजनीति हो। राजनीति ट्रस्टफुल भइदियो भने लगानीकर्तामा एक किसिमको उत्साह छाउने हो है। अलिकति लगानीकर्ताले यो राजनीतिक परिवर्तनलाई पनि त्यति ट्रस्ट वर्दी नसोचेको कारणले गर्दा पनि त्यो यहाँले भने जस्तो लोएस्ट बिन्दुमा छ अहिले कर्जाको ब्याजदर, तरलताको अवस्था फालाफाल छ है। यद्यपि ब्याङ्कहरूमा रहेको डिपोजिट चाहिँ राष्ट्र ब्याङ्कमा 3% भन्दा मुनिमा लगेर पार्किङ गर्नुपर्ने अवस्था छ है। अब यो सिचुएसन भनेको चाहिँ हाम्रो यो चाहिँ मनी मार्केटको इतिहासमै हेर्ने हो भने यति ठुलो मात्रामा चाहिँ तरलताको अवस्था र न्यून ब्याजदर भएको अवस्था चाहिँ फर्स्ट टाइमै हो कि जस्तो लाग्छ मैले बुझेसम्म है। तैपनि स्टक मार्केट किन उठ्न सकेन भन्ने चाहिँ गम्भीर चासोको विषय हो है। यो ठोकिन्छ नै राजनीतिक, एउटै मात्रै मैले कारण देख्छु कि राजनीतिक कुरामा लगानीकर्ताले अलिकति विश्वस्त हुन नसकेको अवस्था हो है।
जस्तो यति सस्तो ब्याजदर छ, लगानी योग्य रकम त्यति धेरै छ, अरू क्षेत्रमा झन् धेरै रिस्क देखिराखेका छन् लगानीकर्ताहरूले, उद्योग खोल्ने अवस्था बनिराखेको छैन, व्यापार बन्द व्यापारहरू पनि त्यस्तै सुस्त भइराखेका छन्, अनेक आन्दोलनका घोषणाहरू भइराखेका छन्।
हो,
यस्तो बेलामा त धितोपत्र नै लगानीका लागि सुरक्षित हुन्छ भनेर पनि कतिपयले भन्ने गर्थे, र पनि लगानीकर्ता आउन खोजिरहेका छैनन्, किन?
धितोपत्र बजार मेनली त दोस्रो बजार लगानीको लागि सुरक्षित भनेर चाहिँ मान्नु हुँदैन।
यद्यपि धेरैले भन्ने गर्छन्, तर यो दोस्रो बजार भनेको असाध्यै धेरै जोखिम हो है, त्यति सुरक्षित चाहिँ होइन। यहाँ कस्तो मान्छे आउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। अब जोखिम वहन गर्न सक्ने क्षमता छ, त्यो रिस्कलाई एनालाइसिस गर्न सक्ने क्यापासिटी छ कोही व्यक्तिको, लगानीकर्ताको भने उसले जोखिम उठाउने नै हो है। तर यो जोखिम छैन, सजिलो छ चाहिँ यहाँ जानुपर्छ भन्ने चाहिँ लागेको थियो भन्दा आइहाल्थ्यो नि जो कोही पनि होइन, नआएको पनि होइन। यहाँभन्दा अगाडिको वर्षहरूमा हेऱ्यौँ हामीले, 78 सालमै हेऱ्यौँ भने त धेरै मान्छे आएका थिए नि, ती मान्छेहरूले टेस्ट गरिसकेका छन् है। ती मान्छे फेरि दोहोरिएर किन आउन चाहिरहेका छैनन् अथवा आइरहेका छैनन् त भनेपछि यो जोखिम रहेछ है, यहाँ त सजिलो रहेन रहेछ यो क्षेत्र है, असाध्यै जोखिमको क्षेत्र हो यो दोस्रो बजार अथवा शेयर बजार होइन। त्यही भएकोले गर्दा पनि यद्यपि पैसा फालाफाल भयो वित्तीय प्रणालीमा भन्दा पनि मान्छेहरू यता जुरबुराउन नसकेको, आँट नगरेको अवस्था हो।
लगानीको लागि उत्तम समय हो भनिरहेछन् वर्तमान अवस्था। कतिपय अवस्थामा बैङ्क तथा वित्तीय संस्थाको सेयरहरू त अलिक अन्डर भ्यालुड पनि भइराखेको अवस्था छ। के अहिले साँच्चै सेयर धमाधम बजारबाट एउटा शब्द छ नि उठाउने बेला हो?
एकुमुलेसन, राइट, अकुमुलेसन भन्ने शब्द छ हाम्रो यो स्टक मार्केटमा होइन। हो, स्टक मार्केटमा प्रवेश गर्ने अथवा सेयर किन्ने बेला भनेको दुई तिनवटा अवस्थालाई हेर्ने हो। यहाँले अलि भर्खरै भन्नुभयो कुनै राम्रो कम्पनीको सेयर उचित मूल्यमा पाइन्छ भने त्यसलाई खरिद गर्नुपर्छ है भनिन्छ है। हाम्रा बेन्जामिन ग्राम जसले the intelligent investors पुस्तक लेखेका छन् र त्यही पुस्तकलाई फलो गर्ने वारेन बफेट, उहाँले पनि यो कुरालाई मान्नुहुन्छ, फलो गर्नुहुन्छ। भ्यालु इन्भेस्टमेन्ट गर्ने भनेकै चाहिँ राम्रो कम्पनी उचित मूल्यमा भेटिँदैछ भने त्यहाँ चाहिँ लगानी गर्नुपर्छ लामो समयको लागि, त्यो त भ्यालु इन्भेस्टमेन्ट भनिन्छ। तर हामी कहाँमा ट्रेन्ड के बस्यो त भन्दा भ्यालु इन्भेस्टमेन्ट भन्दा पनि प्राइस हेरेर इन्भेस्टमेन्ट गर्ने, प्राइस चाहिँ मार्केट प्राइस हेरेर इन्भेस्टमेन्ट गर्ने प्रवृत्ति अलिकति बढेको छ कि। दुईवटा किसिमको विश्लेषण गर्छौँ नि हामी, एउटा फन्डामेन्टल एनालाइसिस भन्छौँ र अर्को हामी टेक्निकल एनालाइसिस भन्छौँ होइन। अहिले यो टेक्निकल एनालाइसिसमा अलिक बढी युवा जमात प्रवेश गरेर पनि हो कि जस्तो लाग्छ मलाई होइन। अब विदेशी ट्रेन्ड पनि त्यही छ, अनि तपाईँलाई टेक्निकल एनालाइसिसलाई हेरेर चाहिँ स्टक मार्केटमा लगानी गर्ने जमात पनि बढेको छ।
लगानीको कुरा हामीले गर्न सुरु गरिहाल्यौँ। लगानी गर्दाखेरि कस्ता खालका कम्पनीहरू छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
हामीले फन्डामेन्टल्ली चाहिँ राम्रा कम्पनीहरू चुज गर्नुपर्छ होइन। त्यो फन्डामेन्टल्ली भन्दाखेरि के के कुरा हेर्नुपर्छ भन्ने कुरा धेरै लगानीकर्तालाई थाहा नभएको कुरा पनि होइन। तर हामीमा अलिकति के भइरहेछ लगानीकर्तामा भन्दाखेरि एउटा चाहिँ यो ट्रेन्ड चाहिँ अलिकति अर्को पाटोतिर गइरहेको हो कि तपाईँलाई फन्डामेन्टल हेर्ने भन्दा पनि अलिकति बजारको ट्रेन्ड के छ त होइन। मैले अघि भर्खरै भने नि भ्यालु इन्भेस्टमेन्ट भन्दा पनि मार्केट प्राइसलाई हेरेर इन्भेस्ट गर्ने अथवा कुन कम्पनीमा कति लगानीकर्ताहरू अलिक बढी जुर्मुराइरहेका छन्, झुम्मेका छन्, त्यतातिर जाने प्रवृत्ति अलिक बढी देखिएको छ। तर यद्यपि त्यो गर्नु भनेको ठुलो जोखिम बेहोर्नु हो।
तपाईँ आफूले आफूलाई सर्ट टर्म इन्भेस्टर भन्नुहुन्छ कि लङ टर्म?
यस्तो छ, म आफूलाई लङ टर्म इन्भेस्टर भन्ने, म स्टक मार्केटमा रहेको करिब करिब 15 देखि 17 वर्ष भयो, 2065 सालदेखि म बजारमै छु होइन। त्यसको मतलब म अहिले पनि बजारमै छु, त्यसको मतलब म लङ टर्म इन्भेस्टर छु। अब के भयो त हाम्रो त भन्दा दुई तिनवटा चाहिँ कालखण्डलाई हेर्ने हो भने हाम्रो स्टक मार्केट 72 सालभन्दा अगाडि एक किसिमले हामी चाहिँ भ्यालु इन्भेस्टमेन्ट गर्नुपर्छ, अलिकति लामो समयको लागि चाहिँ राम्रा फन्डामेन्टल कम्पनीहरू चुज गर्नुपर्छ भन्ने मानसिकता बोक्थ्यौँ। 72 सालमा जुन 72 साल पछाडि जुन किसिमको एउटा बुल आयो बजारमा होइन, 1800 को बुल होइन, त्यस पछाडि चाहिँ बजार लामो समय प्यानिक भयो। त्यसपछि यो कोभिडको समय पछाडिको ट्रेन्ड हेर्ने हो भने चाहिँ अलिक फरक छ। यो अलिकति फन्डामेन्टल्ली भन्दा पनि चाहिँ टेक्निकल्ली हेरेर अथवा सर्ट टर्ममै जानुपर्छ कि भन्ने जमातहरू अलिक बढी बढेको छ होइन। अब मैले भन्दा चाहिँ के भन्छु त भन्दाखेरि यी दुवै कुरालाई ब्यालेन्स गर्न जान्नु
कतिपय लगानीकर्ताहरू यसरी आइराखेका छन् कि कुनै एउटा कम्पनीको वेबसाइट समेत हेरेका छैनन्, त्यसको प्रोग्रेस कस्तो छ पनि थाहा छैन, उनीहरू चार्ट हेर्दैनन्, कसले चार्टमा के भन्छ त्यो आधारमा लगानी गर्छन् अनि त्यसपछि शेयर बजार चाहिँ यो जुवा हो भनेर विश्लेषण गर्छन्।
छैन। हो
उनीहरूलाई के भन्नुहुन्छ?
हो, त्यो गर्नु हुँदैन। लगानीकर्ताले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको आफ्नो सु अध्ययन र सुविश्लेषण खुद आफैमा छ भने ऊ सक्सेस हुने हो कि। यदि उसले चिट खोज्न थाल्छ बजारमा भने त्यो चिट चोरेर केही समय र केही कुनै एक दुईवटा स्क्रिप्टमा उसले प्रफिट गेन गर्ला, तर कालान्तरमा गएर उसले त राम्रो गर्न सक्दैन, ऊ सफल हुन सक्दैन। तर उहाँहरूको लागि मैले के भन्छु त भन्दाखेरि सेयर फेरि हाम्रो के छ त भन्दा राज्यद्वारा अथवा नियामक निकायद्वारा फेरि विश्लेषक अथवा विश्लेषण गर्ने व्यक्तिहरूलाई पनि सर्टिफाइड गरिएको छैन। त्यो गर्नुपर्छ, त्यो जरुरी छ होइन। त्यो गरियो भने चाहिँ उसको लाइसेन्सिङ होला, रिन्यूको कुराहरू होला होइन, उसले बजारमा दिने वित्तीय शिक्षा अथवा त्यो जुन शेयर बजार सम्बन्धीको शिक्षा अथवा उसका कुराहरू त्यसलाई कति रिलायबल गर्न सक्ने भन्ने कुरा राज्यद्वारा निर्धारित हुनुपर्छ, त्यो गरिएको छैन होइन। र चिट खोजेर हिँड्ने लगानीकर्ताहरू जहिले पनि जोखिममै पर्छन्।
अरूको गल्तीबाट सिक्ने हो, आफैसँग आफैले गल्ती गरेर म सिक्छु भन्नतिर लाग्यो भने समय कम छ। तपाईँलाई समय म फिर्ता ल्याउँथेँ, मैले चाहिँ त्यो चाहिँ एकदमै ठुलो मिस्टेक गरेँ है भनेर लागेको कुनै कुरा छ? त्यो अर्को लगानीकर्ताले चाहिँ नगरे हुन्थ्यो जस्तो लागेको नयाँ मान्छेले?
हुन्छ, त्यो हुन्छ, त्यो डेफिनेटली हुन्छ। अब म चाहिँ ट्याक्कै नफसेको, तर मैले बाल बाल बचेको एउटा इक्जाम्पल दिन्छु। जस्तै इक्जाम्पलमा मैले स्क्रिप्ट लिन पऱ्यो यहाँनिर एनएफएस। त्यति बेला नेपाल सेयर मार्केट भन्ने एउटा कम्पनी थियो, फाइनेन्स कम्पनी, जुन कम्पनी तपाईँलाई क वर्गमा जाने भन्ने बजारमा हल्ला चल्यो होइन। मार्केटमा त्यसको प्राइस यस्तो बढ्यो कि करिब करिब 1600सम्म पुग्यो है। त्यसपछि त्यो समस्याग्रस्त घोषणा भयो, त्यो कम्पनी अहिलेसम्म अत्तोपत्तो छैन, डुबि नै हाल्यो होइन। यस्तै इक्जाम्पल रिसेन्टली अस्ति भर्खर कर्णाली डेभलपमेन्ट ब्याङ्क, जहाँ राष्ट्र ब्याङ्कले एक महिना अगाडि नै अवेर गराइरहेको थियो, सूचना आइरहेको थियो यो ब्याङ्क खराब हुँदै खराब छ, यसको इन्डिकेटर खराब छ भन्दा भन्दै लगानीकर्ताले चाहिँ लगानी गरिरहेका थिए त्यहाँनिर होइन। ती लगानीकर्ताहरूले त्यहाँ लगानी नगरिदियो हुन्थ्यो, नगर्नुहोस् भनेर मैले कतिपल्ट पनि अवेर गराएँ, कम्पनी नै त्यहाँ अवेर गराएँ होइन। तर पनि लगानीकर्ताहरू अहिले कर्णाली डेभलपमेन्ट ब्याङ्क त समस्याग्रस्त घोषणा भएर आफ्नो लगानी त फँसिरहेको छ, फँसेको छ नि त अवस्था होइन। अनि यस्तो चाहिँ बारम्बार नभइदियोस्, अलिकति सुसूचित हुन् न, कमसेकम व्यक्ति सुसूचित भएको भए त त्यो व्यक्ति त्यहाँबाट निस्किन सक्थ्यो अथवा लगानी गर्दैन थियो होइन, ऊ सुरक्षित हुन सक्थ्यो। यस्ता घटनाहरू हुन्छन् मार्केटमा।
सेयर लगानीको कुरा गरिराख्दाखेरि यो प्रतिफल पनि घटिराखेको जस्तो देखिन्छ पछिल्लो समय होइन। यस्तो बेला अब धितोपत्र बजारकै अन्य क्षेत्रमा पनि जानुपर्छ भनेर अब डिभेन्चरको कुरा, बन्डको कुरा पनि आउँछ। तपाईँ के सुझाव दिनुहुन्छ? यही धितोपत्र बजारमै ठिक छ अथवा त्यसका पनि अरू अरू पार्टहरूमा पनि जान सक्छन् है लगानीकर्ता भनेर भन्नु पर्यो भने के के हुन सक्छन् उपायहरू?
हो, हामी कहाँमा खालि इक्विटी ट्रेडिङ मात्रै अलिक बढी फोकस भएको छ होइन। हामी कहाँ डिभेन्चर पनि छ, खासै मान्छेहरू डिभेन्चरप्रति त्यति चाहिँ हेरिरहेको देखिँदैन। यद्यपि अमेरिकाको बजारमा हेर्ने हो भने 50% भन्दा बढी मान्छेहरू डिभेन्चर कारोबार गर्छन् रे भन्ने हामीले पढ्छौँ है।
हो।
तर नेपालमा एउटा अर्को पाटो चाहिँ यो जुन गभर्मेन्ट बोन्ड छ नि, गभर्मेन्ट बोन्ड लिस्टिङ गर्नुपर्छ भन्छु म होइन। गभर्मेन्ट बोन्ड लिस्टिङ नभएको कारणले गर्दा पनि मान्छेहरू त्यतातिर चाहिँ अलि आकर्षण नभएको हो कि जस्तो लाग्छ एउटा होइन। यद्यपि अरू इन्स्ट्रुमेन्टहरू पनि हामी कहाँमा चाहिन्छ भनेर हामी डिमान्ड गरिरहेकै हुन्छौँ, तर भइरहेको इन्स्ट्रुमेन्टहरूमा चाहिँ इक्विटी त भइ नै हाल्यो, डिभेन्चर छ, अर्को गभर्मेन्ट बोन्ड छ जुन लिस्टिङ छैन, लिस्टेड गर्नुपर्छ भन्ने नै हाम्रो लाइन हो।
म्युचुअल फन्डमै पनि खासै मान्छेहरू गइरह जस्तो देखिँदैन।
म्युचुअल फन्ड छ, राइट होइन। म्युचुअल फन्ड त तपाईँलाई झन् लगानी गर्नलाई सिक्ने मान्छेले, सिकारु मान्छेले सुरुमा त म्युचुअल फन्डबाटै प्रवेश गर्नुपर्ने हो, तर त्यो देखिरहेको छैन। यहाँले भनेको कुरा सही हो। अब हेर्ने चाहिँ के त भन्दाखेरि अब म्युचुअल फन्डमा कारोबार गर्दै गर्ने भने उनीहरूले पब्लिस गरेको न्याप हेरिन्छ हामीले होइन। अब डिभेन्चरमा लगानी गर्दै गर्नुहुन्छ भने उसको इन्ट्रेस्ट रेट के छ होइन, पे ब्याक पिरियड कहिले हो त, त्यो म्याचुरिटी कहिले हुन्छ, यस्ता कुराहरू डिभेन्चरमा लगानी गर्नेले त्यो हेर्नुपर्छ। र मार्केटमा क्यापिटल गेन हुने सम्भावना कतिको छ त त्यो डिभेन्चर मा कारोबार गर्दाखेरि भन्ने कुरा पनि हेरिन्छ। नेपालमा चाहिँ डिभेन्चरमा कारोबार गरेर क्यापिटल गेन त्यति हुँदैन कि भन्ने मानसिकताले गर्दा पनि त्यतातिर मान्छेहरू गइरहेको देखिँदैन, इक्विटीमै बढी फोकस गरिरहेको हुन्छन्।
यो शिक्षाको कहाँनिर ल्याकिङ भयो, मान्छेलाई बुझाउन कसले सकेन जस्तो लाग्छ?
राइट, शिक्षाको ल्याकिङ चाहिँ कहिलेकाहीँ त्यो माहौलले पनि गर्दो रहेछ। ल्याकिङ भन्दा पनि शिक्षित हुने चाहिँ माहौलले पनि गर्छ। मैले एक्जाम्पल जहिले पनि दिने गर्छु, यो 77 र 78 सालमा जुन शेयर बजारमा प्रवेश गर्ने मान्छेहरूको लर्को जुन थियो होइन, ती मान्छे यति धेरै प्रवेश गरे शेयर बजारमा होइन, चाहिँ त्यति बेलै असाध्यै धेरै डिम्याट खाता ओपनिङ भएको, मेरो सेयर लगइन ओपनिङ भयो, टिएमएस लिनेहरूको सङ्ख्या ह्वात्तै बढ्यो है।
हो,
अब त्यो कुनै निकाय कुनै राज्यले चाहिँ वित्तीय शिक्षा प्रदान गरेर भएको त होइन, त्यो अटोमेटिकली भयो, वातावरणले भयो, त्यो वातावरणले भयो होइन।
होइन, हो, वातावरणले भएको हो।
तर यद्यपि राज्यले अथवा नियामक निकायले वित्तीय शिक्षा प्रवाह गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ उद्देश्य अथवा उनीहरूको त काम कर्तव्य नै हो है। अब ल्याकिङ चाहिँ कहाँ भइदियो त भन्दाखेरि धितोपत्र बोर्ड जुन छ उसले प्रवाह गर्नुपर्ने वित्तीय शिक्षाहरू चाहिँ अलिकति पिरियडिक बेसमा है, मन्थली गर्ने, 3 महिनामा क्वार्टरली गर्ने अथवा त्यो कुराहरू त्यति धेरै हामी पाउँदैनौँ। अब हाम्रो विद्यालयको शिक्षा जुन पाठ्यक्रमहरू +2 सम्मको जुन विद्यालय शिक्षा छ त्यसमा हाम्रो पाठ्यक्रमहरूमा पनि शेयर शिक्षा अथवा वित्तीय शिक्षाबारे हामी कमै कमै मात्रै छ पाठ्यक्रमहरू होइन, त्यहाँ पनि भइदियो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अर्को कुरो हामीसँग भएका कम्पनीहरूले पनि यस्ता कार्यक्रमहरू वित्तीय शिक्षासँग सम्बन्धित कार्यक्रमहरू गरिदिएदेखि होइन, क्याम्पेन अथवा अवेरनेस कार्यक्रमहरू गरिदिएदेखि पनि अलि बढी मान्छेहरू चाहिँ सुसूचित हुन्थ्यो कि जस्तो लाग्छ।
समस्या कहाँसम्म छ जस्तो लाग्छ भने जस्तो शेयर बजार चाहिँ रिस्कको बजार हो, त्यो पनि बुझ्न मान्छेले सकिराखेका छैनन्।
हो, राइट राइट।
दुई खालको बुझाइ छ, एउटा शेयर बजारमा गइसकेपछि त कमाइ नै हालिन्छ भनेर पनि छिर्ने मान्छेहरू छन्।
छ।
अनि अर्को मानिसहरू को छ, शेयर बजार भनेको त जुवा जस्तो हो, त्यहाँ गएपछि त सिद्धिन्छ। यी दुईटा मानिसहरूलाई के भन्नुहुन्छ? यो दुईटा बुझाइ भएका मान्छेहरू म आम रूपमा बजारमा भेट्छु कि।
अब होइन, यो दुइटै बुझाइहरूमा चाहिँ म केही वित्तीय शिक्षाको ल्याक देख्छु होइन। शेयर बजार चाहिँ जाने बित्तिकै कमाइन्छ भन्ने मानसिकता राख्नु पनि उसमा कमी छ वित्तीय शिक्षाको।
77-78तिर त त्यही थियो नि।
थियो, त्यो त मैले भने त्यो परिस्थिति र माहौलले त्यो डोर्यायो उसलाई होइन। अब अहिले हामी भाइरल ट्रेन्डिङ भन्छौँ नि, त्यसको पछि दौडिने मान्छेहरू पनि हुन्छ नि समाजमा त होइन, त्यो थियो। अनि अर्को कुरा त्यहाँले भन्नुभयो बजार, शेयर बजार चाहिँ जुवा घर हो, त्यो जुवासँग कम्पेयर गर्ने, त्यो दुइटै होइन, दुइटै होइन होइन। यो दुइटैमा चाहिँ वित्तीय शिक्षाको कमी भएको हो जस्तो लाग्छ है। यहाँ जोखिम छ, त्यो जोखिम चाहिँ के के छ भन्ने कुरा चाहिँ बुझ्न नचाहेको लगानीकर्ताले अथवा नबुझेको हो होइन, त्यो चाहिँ बुझ्न सक्नुपर्छ अनि मात्रै त्यहाँभित्र छिर्ने हो।
मैले सुरुमा पनि भने 71 लाखभन्दा बढी डिम्याट खाताहरू खुलिसकेका छन्, तर धेरैलाई चाहिँ कसरी सुरु गर्ने भन्ने पनि थाहा छैन। अनि अर्को कुरा कति समय सेयर राख्ने भन्ने पनि थाहा छैन, सँगसँगै त्यसबाट एक्जिट कसरी लिने त्यो पनि थाहा छैन। सुझावहरू 1, 2, 3, तपाईँ नयाँ लगानीकर्ता मानिलिउँ, म नयाँ लगानीकर्ता हो, म बजारमा प्रवेश गर्न खोज्दैछु, अहिलेको समयमा तपाईँले यो सेक्टरबाट यसरी जानुभयो भने अगाडि बढ्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने के के हुन सक्छ?
डिम्याट खाता त्यत्रो सङ्ख्यामा खुले पनि एक्टिभ डिम्याट सङ्ख्या भनेको त्यही 40-41 लाख छ जस्तो लाग्छ मलाई होइन, सिटिएससीको डाटा अनुसार। अब यहाँले आइपिओ भर्दाखेरि चाहिँ क्वालिफाइड भएको जुन आइपिओ एप्लिकेसन जे हो त्यो चाहिँ हाम्रो पहिलो बजारको एक्चुअल लगानीकर्ताहरू हुन् होइन। दोस्रो बजारमा कारोबार गर्नेहरू भनेका चाहिँ टिएमएसमा एक्टिभ जति छन् ती भइहाल्यो। अब मैले उहाँहरूलाई के भन्छु त भन्दाखेरि डिम्याट खाता खोलेर आइपिओमा प्रयास गरिरहनु भएको छ भने अब यो प्रयास जस्तो छ अहिले, लटरी सिस्टम जस्तो छ होइन, पर्छ पर्दैन यो भाग्यको खेल जस्तो छ होइन।
हो।
तैपनि दोस्रो बजारमा जान चाहनुहुन्छ भने उहाँले सानो अमाउन्ट जुन आफूसँग भएको अमाउन्ट, सेभिङ अमाउन्ट भन्छु मैले यहाँनिर है, लोन लिएर होइन, सेभिङ अमाउन्टलाई बढाउन चाहनुहुन्छ, अलिकति जोखिम लिएर बढाउन चाहनुहुन्छ भने सुरु गर्नुहोस् स्टार्टिङ फेजमा सानो किताबाट, कम्तीमा 4-5वटा कम्पनी चुज गर्नुहोस् होइन, कुनै एउटा चाहिँ इन्डिकेटर्सको बेसमा 4-5वटा कम्पनी चुज गर्नुहोस् है, एउटै मात्रै पनि होइन भन्छु म, डिफ्रेन्ट सेक्टर राख्नु सकभर होइन, 10 किताब 20 किताब 50 किताब कति सक्नुहुन्छ र पेरियडिक रूपमा त्यसलाई कारोबार गर्नुहोस् भन्छु म। पेरियडिक रूपमा भनेको चाहिँ अहिले हप्तामा 5वटा कम्पनी 50 किता सेयर 10-10 गरेर 10 किता गरेर 50 किता किन्नु भने अर्को हप्ता त्यसरी नै किन्नुहोस् होइन। कस्तो अवस्थामा सिचुएसन हेर्नुहोस् मार्केटको, जस्तै बजार असाध्यै धेरै साइडवेजमा छ र तल्लो बिन्दुमा हो बजार भन्ने लाग्छ अथवा त्यो किसिमको जेन्युन विश्लेषणहरू आइरहेको छ भन्दा बजारमा छिर्ने त इन्ट्री पोइन्ट त राम्रै हो कुरा भन्ने कुरा बुझिन्छ। धेरै मान्छेहरू एकदमै निराश भइरहेका छन्, यो बजार यहाँले भने जस्तो जुवाघर हो भनेर धेरैजनाले भनिरहेका छन्, चाहिँ फ्रस्ट्रेट कुरा गरिरहेका छन् भने त नयाँ छिर्ने मान्छेलाई त अवसर हो नि त।
हो।
यो त धेरै विद्वानहरूले यो कुरा त टेस्टेड गरिसकेका छन्, भनिरहेका छन् होइन। सफल हुने मान्छेले पनि यही कुरालाई फलो गरिरहेका हुन्छन् है। हो, त्यसरी शेयर बजारमा प्रवेश गर्ने हो टिएमएस अकाउन्ट खोलेर होइन, सानो सानो अमाउन्टमा। त्यसपछि के हुन्छ भने खुद आफैले ट्रेडिङ गरिसकेपछि चाहिँ आफ्नो गल्ती मैले कहाँ गल्ती गरेको छु भन्ने कुरा चाहिँ खुद आफैले रियलाइजेसन गर्न सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ उसले के हुन्छ बिस्तारै बिस्तारै उसले आफ्नो चाहिँ क्यापासिटी, रिस्क क्यापासिटी कि रिस्क बियरिङ क्यापासिटी बढाउन लाने हो। बढाउँदै लैसकेपछि ऊ बिस्तारै चाहिँ ठुलो भोल्युममा अथवा ठुलो चाहिँ मात्रामा ट्रेडिङ गर्न सक्षम हुन्छ।
किन नेपाली लगानीकर्ताहरू चाहिँ रिसर्चतिर भन्दा टिप्स र अलिकति ग्रुप च्याटतिर बढी इङ्गेज भयो होला जस्तो लाग्छ?
होइन, सजिलो भएर, सजिलो चिट चोरेर परीक्षा पास गर्न सकिन्छ भने किन पढ्न दुःख गर्ने र?
सजिलो भएर हो। नेपाली लगानीकर्तामा पुँजी बजार सम्बन्धी ज्ञानको स्तर कस्तो पाउनुहुन्छ समग्रमा, अनि आम नेपालीलाई हाम्रो कार्यक्रम हेरिराखेकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
नेपाली बजारमा फाइनेन्सियल नलेज भएका व्यक्तिहरूलाई पनि पुँजी बजारको ज्ञान छैन हौ सर। म धेरै ब्याङ्करहरूसँग अट्याचमेन्टमा छु होइन, ब्याङ्किङ नलेज उहाँहरूसँग भयङ्कर छ, तैपनि क्यापिटल मार्केटको नलेज छैन, कम छ त थोरै मान्छेलाई छ कि, वित्तीय सेक्टरमै छ, राम्रो मान्छे छ, तरै पनि यो क्यापिटल मार्केट वित्तीय सेक्टरको एउटा पाटो हो नि होइन। तर त्यो क्यापिटल नलेजको ज्ञान चाहिँ कम हुनुको कारण पनि अब हामीले एमबिए अथवा बिबिएमा फाइनेन्स भनेर पढ्छौँ होइन। अब त्यहाँ हाम्रो पाठ्यक्रमहरूमा क्यापिटल मार्केट सम्बन्धी असाध्यै विषयवस्तुहरू थोरै थोरै भएको कारणले पनि हो, एउटा त्यो पनि हो।
एउटा दुईटा च्याप्टर हो।
अर्को नियामक निकायले अघि भने नि यस्तो वित्तीय शिक्षाहरू प्रदान गर्ने किसिमका प्लेटफर्महरू अथवा कार्यक्रमहरू त्यस्तो प्रोग्रामहरू पनि नभएर पनि हो अर्को कुरा होइन। र अर्को कुरा भनेको लगानीकर्तालाई चाहिँ कारोबार गर्नको लागि चाहिँ मलाई लाग्छ कहिलेकाहीँ त्यो सिमुलेसन प्रोग्रामहरू पनि ल्याउनुपर्छ होइन, जुन चाहिँ हामीले भर्चुअल ट्रेडिङ गर्न, ताकि ऊ भर्चुअल ट्रेडिङ गरेर ऊ त्यहाँ अभ्यस्त भयो भने रियल ट्रेडिङमा ऊ छिर्न सकोस् अथवा रियल कारोबारमा जान सकोस्। त्यो किसिमको मेकानिजमहरू पनि हाम्रो चाहिँ नियामक निकाय अथवा बजार सञ्चालकहरूले ल्याउनुपर्छ, त्यो छैन। दोस्रो कुरा, हामी कहाँमा डाटा जुन छ नि अथेन्टिक डेटाहरू पनि हामीले अर्को थर्ड पार्टीलाई मान्नुपर्ने छ। नेप्सेको वेबसाइटमा एक वर्षभन्दा बढीको डेटा हामीले पाउन सक्दैनौँ होइन। त्यस्तै किसिमका विश्लेषणहरू पनि हामीले नियामक निकायका वेबसाइट अथवा उनीहरूको प्लेटफर्ममा पाइयो भने त्यो औथेन्टिक हुन्थ्यो नि, त्यो पाउँदैनौँ। त्यसको लागि हामी अर्को स्रोतमा रिलायबल हुनुपर्ने यस्ता कारणहरू पनि छन् जसले गर्दाखेरि वित्तीय शिक्षाको स्तर अलिअलि भए तापनि, नेपालमा भए तापनि यो स्टक मार्केटको चाहिँ स्तर चाहिँ असाध्यै दयनीय नै देख्छु म, अलिक कमै देख्छु, यो कमै देख्छु। मान्छेहरू चाहिँ अलिकति हट मेन्टालिटी अथवा अलिक हुलमुल अथवा लहरको भरमा छिर्ने होइन, छिरेर चाहिँ अप्ठ्यारोमा परेको मान्छेहरू पनि धेरै छन् स्टक मार्केटमा।
अनि यो शेयर बजार सम्बन्धी नकारात्मक कुरा नफैलियोस्, लगानीकर्ताहरू सेफ हुन् भन्नका लागि सरकारले यो गर्नु पर्यो, ठुला लगानीकर्ताले यो गर्नु पर्यो, नेप्सेले यो गर्नु पर्यो भनेर सुझाव दिनु पर्यो। तिनवटा भने के के दिनुहुन्छ?
लगानीकर्ताले गर्ने पहिलो सुझाव भनेको चाहिँ जस्तै जे कुराहरू प्रतिबन्ध लगाइएको छ पोलिसीद्वारा त्यो कुरा गर्नु भएन कि ट्रेडिङ आवरमा बसेर तपाईँले अरू कसैलाई म्यानिपुलेसन गर्न मिल्दैन, विकृत कारोबारहरू गर्न मिल्दैन होइन।
या।
र नियामक निकाय अथवा सरकारले पनि त्यो विकृत कारोबार गरेको युजर त हुन्छ नि त, टिएमएसमा विकृत कारोबार गर्दै गरेको त्यो मैले भन्छु जहिले पनि सर्भेलेन्स सिस्टम, के सर्भेलेन्स सिस्टम छैन नि हाम्रो टिएमएसमा। सर्भेलेन्स सिस्टम हुनुपर्छ ताकि कसैले विकृत गर्न खोजिरहेको छ भने त्यसलाई तुरन्त त्यहाँनिर पेनालाइज गर्न सक्नुपर्छ, त्यो देख्दैन एउटा दोस्रो कुरो होइन। र तेस्रो कुरो चाहिँ तपाईँलाई चाहिँ कम्पनीहरू जो लिस्टेड कम्पनीहरू छन् नि उनीहरूले आफ्नो फाइनेन्सियल विवरणहरू पनि अलिक लगानीकर्ताले बुझ्ने ढाँचामा के ठिक छ, अब उनीहरूको एनएफआरएस होला त्यो प्याटर्न त होला अथवा सेपरेटली अथवा लगानीकर्ताले बुझ्न सक्ने गरी ढाँचामा पब्लिस गरिदियो भने लगानीकर्ताले कतिपय त बुझ्दैनन् के छ त्यहाँ भएका इन्डिकेटर्स, ती नामहरू के के हुन्छ, यसले के के इम्प्याक्ट गर्छ भने यो बुझ्ने तरिकाले ती लिस्टेड कम्पनीहरूले पनि पब्लिस गरिदियो भने र इन्फर्मेसन इन्ट्याक्ट सही समयमा प्रोभाइड गरिदियो भने होइन चाहिँ यसले चाहिँ बजारलाई, समग्र बजारलाई राम्रै हुन्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले पुँजी बजारको कुरा गऱ्यौँ। धितोपत्र बजारमा धेरै सुधार गर्न खोजिए पनि, पोलिसी चेन्ज भए पनि किन अस्थिरता आइराखेको छ, गतिरोधको अवस्था अन्त्य हुन किन सकिरहेको छैन, समग्रमा आम लगानीकर्ताको बुझाइको कुरा गऱ्यौँ, सँगै ठुला लगानीकर्ताबाट केही सुझावहरू पनि लियौँ। नयाँ आउँदै गर्ने लगानीकर्ताहरूका लागि सुझाव दिनेदेखि ठुला लगानीकर्ताहरूले कहिले कहिले कसरी बिगार्न सक्छन् यो सम्मको कुराकानी गऱ्यौँ। वित्तीय शिक्षा जारी छ, अहिलेलाई बिदा।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।